पैसा लिने सवालमा कसैले तपाईलाई दुईवटा विकल्प दियो भने तत्कालै 30 लाख रुपियाँ लिने कि 31 दिनसम्म प्रत्येक दिन दोब्बर हुँदै जाने गरी आज पैसा लिने? नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग पक्कै पनि नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुहुन्छ। हो, हामी एक पैसाको जादु, द म्याजिक अफ वान पैसा को बारेमा आज तपाईँहरूसँग सेयर गर्दैछौँ। कसरी चाहिँ यो जादु चल्छ त? लागौँ आजको यो श्रृङ्खलामा। पैसा लिने सवालमा कसैले तपाईँलाई दुईवटा विकल्प दियो, आज तत्कालै 30 लाख रुपियाँ लिने कि 31 दिनसम्म प्रत्येक दिन दोब्बर हुने गरी जाने, आज एक पैसा लिने, यी यावत कुराहरू छन्। तपाईँ कुन विकल्प छान्नुहुन्छ, 30 लाख वा एक पैसा? एक पैसाको तागत सम्पत्ति बन्ने गर्छ, तर पनि एक पैसालाई हामी त्यति वास्ता गर्दैनौँ, किनकि यसको मूल्य शून्य बराबर हुन्छ। कारण बजारमा यसले आफ्नो क्रय शक्ति गुमाइसकेको छ। एक पैसाले हामी केही दिन किन्न सक्दैनौँ। यद्यपि वित्तीय स्वतन्त्रताको यात्रा सानो तर सही कदमबाट सुरु हुन्छ। यो रुख जस्तै हो, सानो बिउबाट उम्रन्छ र निरन्तर मलजलमा झाँकिँदै जान्छ। तर संसारकै धनी मध्येका एक र एकपटक संसारकै धनीसम्म बनेका वारेन बफेट भने एक पैसामा पनि ठूलो सम्भावना देख्छ। एक दिन न्युयोर्क सिटीमा नचिनेका मानिससँग एलिभेटर लिफ्टमा थिए। त्यो बेला बफेट निकै चर्चित भइसकेका थिए। प्राय मानिसले उनलाई चिन्दथे। एलिभेटरमा 1 सेन्ट, 1 पैसा, 1 पेनी खसेको थियो। कोही पनि त्यो 1 सेन्टलाई वास्ता गरिरहेका थिएनन्। तर बफेटले भुइँमा भएको 1 सेन्ट टिप्दै भने, एउटा पेनी मेरो अर्को अर्ब कमाउने बाटोमा छ। बफेटमा हरेक साना तर राम्रा कुराहरू ठूलो सम्भावना देख्न सकिने खुबी थियो। तपाईँलाई दिएका दुई विकल्पमध्ये अवश्य पनि तपाईँ केही पनि किन्न नसकिने एक पैसामा बाजी थाप्नु जस्तो लाग्छ मलाई। मानौ 30 लाख नगद लिनुभयो र तपाईँको साथी एक पैसाको 31 दिने योजनामा सामेल हुनुभयो भने साथीले छानेको एक पैसाको विकल्पमा पैसा कसरी बढ्दै जान्छ भन्ने हिसाब कापी र मोबाइलको नोटप्याडमा पनि गर्न सकिन्छ वा यहाँ दिएको टेबल पनि हेर्न सकिन्छ। यो हिसाब निकै नै सजिलो र चाखलाग्दो पनि छ। एक पैसा हरेक दिन दोब्बर हुँदा दोस्रो दिन 2 पैसा, तेस्रो दिन 4 पैसा, चौथो दिन 8 पैसा, पाँचौँ दिनमा साथीसँग मात्र 16 पैसा हुन्छ। 10 दिनमा 5 रुपियाँ 12 पैसा। यो देखेर तपाईँलाई आफूले गरेको निर्णय सही र साथीको निर्णय निकै नै मूर्खतापूर्ण लागिरहेको हुन्छ। यो सोच्नु कुनै आश्चर्यको कुरा पनि होइन, किनकि तपाईँले 30 लाख लिइसक्नु भएको छ र मजा पनि लिइसक्नु भएको छ। 30 लाखबाट खर्च गरिरहेको हुनसक्छ, संसार घुमिरहनु भएको हुनसक्छ, मोजमस्ती गरिरहनु भएको हुनसक्छ। 20 दिन बित्दा एक पैसाको विकल्पमा मात्र 5,242 रुपियाँ 88 पैसा रुपियाँ पुगेको छ। 31 दिन पुग्दा अब 11 दिन बाँकी छ। यस समयमा साथीले के सोचिरहेको छन् होला? हातमा 5,000 देखि बढी पैसा छ, तर तपाईँको हातमा 30 लाख नगद अघि नै परिसकेको छ। कम्पाउन्डिङको जादुमय प्रभाव बिस्तारै देखिँदै गएको छ। त्यही सानो गणितीय वृद्धि हुँदै जाँदा आज 25 दिन बितेको छ। 25औं दिनको उनको विकल्प एक पैसा बढेर 1,67,772 रुपियाँ 16 पैसा पुगेको छ, जुन 2 लाख पनि कटेको छैन। 30 लाखभन्दा धेरै कम छ। 31 दिन पुग्न अब मात्र 7 दिन बाँकी छ। 28औं दिनमा 13,42,177 पुगेको छ। 29औं दिनमा एक पैसा विकल्पमा करिब 27 लाख रुपियाँ पुगेको छ। 30औं दिनमा उनी 30 लाखलाई उछिनेर 53 लाखमा पुग्छिन्। त्यही वृद्धिलाई निरन्तर दिँदै जाँदा 31औं दिनमा एक पैसा बढ्दै गएर 30 लाखको 3 गुणा अर्थात् 1 करोडभन्दा बढी 1,07,37,418 रुपियाँ 24 पैसा पुगेको छ। 31औं दिनमा उनको विकल्पले 1 करोड 7 लाखको आश्चर्यचकित परिणाम दिन्छ। समय, धैर्य र निरन्तरताले राम्रो र सुखद परिणाम दिन्छ। र एउटा भनाइ पनि छ, बिस्तारै र निरन्तर जानेहरूले जित्छन्। स्लो एन्ड स्टडी विन। एक पैसाले यति बढी पैसाको बनाउँछ भन्ने कुरा विश्वास गर्न अझै पनि धेरैलाई निकै गाह्रो छ।
किनकि कम्पाउन्डिङले हामीलाई पुरस्कृत गर्न निकै लामो समय लगाउँछ। कम्पाउन्डिङ हाम्रो जीवनका वित्तीय सपना, चाहना र लक्ष्यहरू पुरा गर्ने औजार हो, जसको प्रयोग गरेर आयलाई छलाङ मार्न सकिन्छ। एक दिनमा हामी 0.1 पैसा रहन्छ भने 2 दिनमा चाहिँ हामी 2.20 हामी पैसा कमाउन सक्छौँ। त्यसै गरी 3 दिनमा 0.4 हुन्छ भने 4 दिनमा 0.8 हुन्छ। 4 दिन 5 दिनमा चाहिँ 0.16 हुन्छ भने 6 दिनमा 0.32 हुन्छ र 7 दिनमा 0.64 हुन्छ भने 8 दिनमा 1.28 हुन्छ। त्यसरी वित्तीय स्वतन्त्रता लगानीको रकम हुँदै हुँदै गएर हामी 27औं, 28औं, 29औं, 30औं, 31औं दिनमा त कति पुग्दो रहेछ भन्दा तपाईँ हामी 1,07,37,418 बन्दो रहेछ। हेर्नुहोस्, त्यो कम्पाउन्ड भएको रकम रहेछ। तर खासमा हामीले जसरी अगाडि बढाउनको लागि हामीले यसलाई ध्यान दिँदैनौँ र ध्यान दिएनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्ने कुराहरू यसरी बुझ्न सकिन्छ। त्यसो भएको हुनाले थोरैको शक्ति के हुन्छ त भन्दा कमाइबाट पहिला आफूलाई भुक्तान गर्ने माध्यमको रूपमा बचतलाई लिइन्छ। तर खर्च गर्नुभन्दा बचत बचाउनु नै निकै गाह्रो कुरा हो। हाम्रा सीमित आम्दानीका बीचमा असीमित खर्चले आम्दानीलाई खर्लप्पै निलिदिन्छन् अनि प्राय हामी सकारात्मक बचत भन्दा पनि ऋणात्मक बचतको अवस्थामा पुग्छौँ। यस्तो परिस्थितिमा बचतको कुरा कहिले गरिहाले उत्साह पनि तनाव सिर्जना हुन्छ। यस्तो अवस्थामा एक पैसाको जादु निकै नै उत्प्रेरक हुन सक्छ। सानो पैसा पनि थपिँदै जाँदा ठुलो बन्न सक्छ। अनि हाम्रो उखान पनि छ, थोरै थोरै थुपार्दा ताल बन्न सक्छ। यस्तै लक्ष्य भेट्ने बाटोमा साना छोटा प्रयासहरू नै ठुलो परिवर्तनको जग हुन सक्छन्। सानो पैसा बचाउन सकिएमा पनि यसले भविष्यमा राम्रो परिणाम दिन सक्छ भन्ने उदाहरण पनि हो एक पैसाको जादु। यस्तै उदाहरणमा हामी कर्मचारीले हरेक महिनाको तलबबाट काटिने सञ्चय कोषको रकममा पनि पाउन सक्छौँ। एक महिनाको तलबबाट काटिने सञ्चय कोषको रकम ठुलो नहुन सक्छ, तर हरेक महिना यसरी नै जम्मा हुँदै गएर निवृत्त भएपछि झिक्दाको अङ्कले ठुलो उत्साह दिइरहेको हुन्छ। सञ्चय कोषमा पैसा जम्मा गर्नु पनि पहिला आफूलाई भुक्तानी गर्ने पे your self first तरिकाको एउटा उदाहरण हो। सानो पैसा बचाउने कुरामा धेरै मानिस भन्ने गर्छन्, यतिले के हुन्छ, एक कप चिया त आउँदैन, एक छाक तरकारी त आउँदैन, 10 20 50 100 रुपियाँको क्रय शक्तिका बारेमा हामीले गर्ने यी टिप्पणी जायज पनि र स्वाभाविक पनि छन्। तर यही सानो रकम निरन्तर बचत गर्दै जाँदा चक्रवृद्धि शक्तिमा बन्ने अङ्कलाई हेर्ने हो भने 10 20 50 साना अङ्क होइनन्, थोरै पैसा पनि होइनन्। एक पैसाको जादुको परिणामलाई हेऱ्यौँ भने हामीले सानो पैसाप्रति पनि गर्ने यी टिप्पणी अस्वाभाविक जस्तो लाग्न सक्छ। त्यसैले एक पैसाको जादु यस्तो उदाहरण पनि हो जसले सानो वा थोरै पैसाप्रतिको हाम्रो नकारात्मक धारणालाई परिवर्तन गर्न सहयोग पुर्याउँछ। बचत गर्नु नै निकै गाह्रो काम हो, तर आजैदेखि हामीले केही रकम बचतका रूपमा त्याग गर्दै गयौँ भने यसले फाइदा भविष्यसम्म लिन सकिन्छ। हप्ता वा महिनाको केही सय रुपियाँ बचत यति ठुलो देखिन सक्छ, तर निरन्तर बचत गर्दै गयौँ भने यसले भविष्यमा सुखद परिणाम दिन्छ र यसले हाम्रो भविष्यको वित्तीय स्थितिमा निकै नै प्रभाव पार्छ। त्यसो भएको हुनाले मित्रहरू, कसरी बचत गर्ने भन्ने कुरा नै विशेष रह्यो र हामी चाँडै लगानी गर्ने कुराहरूको बारेमा इन्भेस्ट अर्लीका कुराहरूलाई ध्यान दिउँ। चाँडै निर्मित हुन चाँडै लगानी गर्नुहोस्। लगानी गर्ने उत्तम समय 20 वर्ष पहिले थियो, तर हामी पछाडि फर्केर जान सक्दैनौँ। अर्को उत्तम समय आज हो, भोलि हो, ढिला भइसकेको छ र लगानी वा बचत गर्न कहिल्यै ढिला र धेरै चाँडो भयो कि भन्ने हुँदैन। 10 वर्ष पहिले लगानी सुरु गरेको भए आज तपाईँ खुसी हुनुहुन्थ्यो। दोस्रो उत्तम समय भनेको आज हो। धनी बन्ने सबैभन्दा राम्रो तरिका भनेको पैसा बचत गर्नु मात्र होइन, यसलाई बढाउनु पनि हो। छिटो सुरु गर्नेले चक्रवृद्धि ब्याजको जादु देख्छ। लगानी भनेको आफ्नो भविष्यलाई सुरक्षाको कवच प्रदान गर्ने बिउ हो। आजको लगानीले भोलिको स्वतन्त्रताको आधार तय गर्छ। छिटो लगानी सुरु गर्नेले जीवनलाई छिटो आरामदायी बनाउन सक्छ। लगानी सम्बन्धी यस्ता महत्त्वपूर्ण विचार भनाइहरू हामीले बारम्बार सुन्दै आएका छौँ। लगानी सुरु गर्न सुरु होइन कसैले भनेर गर्दा कतिपय अवस्थामा हामी सोचौला, घर सल्लाह गरौला, भोलिबाट वा केही दिनपछि गरौला न है भनेर जवाब फर्काइदिइरहेका हुन्छौँ। लगानी वा बचत गर्न भोलिभन्दा एक दिन वा केही दिन ढिला गर्दा यसको परिणाम कस्तो आउँछ भन्ने एक पैसाको जादु थाहा पाउन सकिन्छ। हरेक दिन दोब्बर हुने एक पैसालाई हामीले एक दिन मात्र ढिला गरेर लगानी सुरु गऱ्यौँ भने एक दिन अघि सुरु गरेको भन्दा 53 लाख रुपियाँ कम हुने टेबलमा देख्न पाइन्छ। त्यस्तै दशौं दिनबाट लगानी सुरु गर्यौँ भने 20,000 रुपियाँ मात्र हात पर्न सक्छ। 20औं दिनबाट सुरु गर्यौँ भने पहिलो दिनबाट लगानी गर्नुको तुलनामा 20 रुपियाँ हात लाग्छ। यस्तै हामीले यदि एक दिन मात्र ढिला गर्यौँ भने पहिलो दिनबाट लगानी गर्नेको जति नै परिणाम प्राप्त गर्न 2 पैसाबाट सुरु गर्नुपर्छ। 2 पैसा ठुलो रकम होइन, तर त्यो पहिलेको दिनको लगानीको तुलनामा दोब्बर लगानी हो, 100% बढी लगानी हो। दोब्बर वा 100% बढीले लगानीमा बेग्लै महत्त्व राख्छ। यस्तै दशौं दिनमा लगानी सुरु गर्ने हो भने पहिलो दिनमा लगानी गर्नेको बराबर परिणाम हात पर्न 5.12 रुपियाँबाट लगानी सुरु गर्नुपर्छ। यसो हेर्दा यो पनि ठुलो रकम चाहिँ अवश्य होइन, तर यो पहिलो दिन लगाएको एक पैसा भन्दा 51,100% बढी लगानी हो, जुन अत्याधिक बढी हो। वास्तवमा हरेक दिन दोब्बर हुने लगानीका ठाउँहरू कमै होलान्, तर एक पैसाको जादुले वित्तीय रूपमा स्वतन्त्र हुन चाँडै लगानी वा बचत गर्न सुरु गर्नुको महत्त्व कति छ भन्ने देखाउँछ। यस्तै सानोभन्दा सानो बचत पनि कम्पाउन्ड हुँदै जाँदा दीर्घकालीन यसले अल्पकालीन परिणाम पनि दिन सक्छ है भन्ने सन्देश पनि सँगै दिइरहेको छ। यस्तै यसले हामीलाई बजारको वास्तविक ब्याजदरका बारेमा अध्ययन गर्ने र दोब्बर हुन लाग्ने समय गणना गर्न 72को नियमको प्रयोग गर्न पनि सिकाउँछ। 31 दिनमा एक पैसाको जादु हामीले देखिसक्यौँ अगाडि हो। त्यसो भएको हुनाले पहिलो दिनमा लगानी सुरु गर्दा 00.1 हुन्छ भने दोस्रो दिनबाट लगानी सुरु गर्दा माइनस हुन्छ। त्यसै गरी दशौं दिनसम्म सुरु गर्दासम्म पनि माइनसै हुन्छ भने 20औं दिनसम्म पनि माइनस हुन्छ एक पैसा। तर दुई दिनमा हामी 2 रुपियाँ 0.2 रुपियाँलाई चाहिँ हामी 0.1 जुन दोस्रो दिनमा प्लस भइसकेको हुन्छ। त्यसो भएको हुनाले अर्को 3 दिनमा गर्दा हामी 4 रुपियाँ भइसकेको हुन्छ भने 6 रुपियाँ दोस्रो दिनमा भइसकेको हुन्छ। त्यसरी बढ्दै बढ्दै जाँदा यो सङ्ख्या करिब करिब 31औं दिनमा हामी पहिलो दिनमा गरेको जुन करिब 10,73,74,000 रुपियाँ हुन जान्छ भने हामीले टोटली जुन 20औं दिनसम्म लगानी सुरु गर्दा त कति पुग्दो रहेछ भने रु 20 रुपियाँ 48 पैसा चाहिँ हुन जाँदो रहेछ। चाँडो लगानी गर्दाको चमत्कार र शक्ति। सुबिन र समिता दुवै 19 वर्ष पुगेका छन्। दुवैको योजना 65 वर्षमा रिटायर्ड हुनेछ। आफ्नो निर्भीक जीवनको लागि आवश्यक पैसाका लागि सुबिनले तत्काल महिनाको 300 रुपियाँका दरले बचत लगानी गर्न सुरु गर्छन्। उनको लगानीमा वार्षिक 10%का दरले प्रतिफल प्राप्त हुन्छ। सुबिन 8 वर्ष वा उनको उमेर 27 वर्ष पुगिन्जेल यसरी नै प्रत्येक महिना पैसा जम्मा गर्दै जान्छन्। प्रत्येक महिना बचत लगानी गर्ने काम गर्ने त्यही रोक्छन्, थप लगानी गर्दैनन्। त्यस समयसम्म गरेको लगानीलाई त्यहीँ छाडिदिन्छन्। यो हरेक वर्ष 10%का दरले बढ्दै गरेको हुन्छ। सुबिनले 8 वर्ष पैसा जम्मा गरिसकेपछि रमिताले बल्ल लगानी सुरु गर्ने सोच बनाएकी छन्। त्यसबेला उनको उमेर 27 वर्ष पुगेको हुन्छ। उनी पनि प्रत्येक महिना 300 रुपियाँका दरले नै लगानी गर्न सुरु गर्छिन्। 65 वर्ष उमेर पुगुन्जेलसम्म 39 वर्ष अवधिसम्म यसरी नै निरन्तर लगानी गरिरहन्छन्। उनको लगानीमा पनि वार्षिक 10%का दरले नै हरेक महिना प्रतिफल कम्पाउन्ड हुँदै जान्छ। सुबिनले महिनाको 300का दरले 8 वर्ष लगानी गर्दा 28,800 रुपियाँ लगानी गर्छन् भने रमिताले 27 वर्षको उमेरमा 65 वर्ष नपुगुन्जेल 39 वर्ष प्रत्येक महिना 300का दरले 14,00,400 रुपियाँ लगानी गर्छन्। 65 वर्ष पुग्दा सुबिनको लगानीको भ्यालु 18,63,227 रुपियाँ हुन्छ भने रमिताको मात्र 15,79,333 रुपियाँ हुन्छ। यो रकम सुबिनको भन्दा 27,03,554 रुपियाँ कम हो। त्यसो भएको हुनाले हामीले यसरी बुझिरहँदाखेरि तपाईँहरूसँग पक्कै पनि भन्नै पर्छ कि अचम्म सुबिनले प्रत्येक महिना 300का दरले 800 मात्र लगानी गरेका हुन्छन् भने रमिताले सोही अनुसार 39 लगानी गर्छिन्। सुबिनले 8 वर्षमा 28,800 मात्र लगानी गरेको हुन्छ भने रमिताले सुबिनले भन्दा 4.875 गुणाभन्दा बढी लगानी गरेको हुन्छ। सुबिनले 28,800 मात्र लगानी गरेर पनि 65 वर्षको उमेर पुग्दा रमिताको भन्दा बढी पैसा बनाउनुको रहस्य भनेकै चाँडै लगानी सुरु गर्नु हो। उसले 8 वर्ष अगाडि सुरु गर्दा यति कम पैसामा 4 गुणा बढी लगानी रमिता भन्दा 2,73,554 रुपियाँ बढी पैसा बनेको छ।
यसले के देखाउँछ भने तपाईँ जति जवान बन्नुहुन्छ त्यति नै तपाईँको पैसा छिटो बढ्छ। उमेर बढ्यो भने आत्तिहाल्नुपर्ने अवस्था भन्ने छैन। लगानी वा बचत गर्ने उत्तम समय 20 वर्षअघि थियो, तर अर्को उत्तम समय भनेको आज हो। त्यसो भएको हुनाले हामीले वित्तीय स्वतन्त्रताका लागि लगानी जुन गर्नका लागि सुबिन र रमिताको थोरै कुरा हामी गर्छौँ। यहाँ लगानी सुरु गर्दाको उमेर चाहिँ सुबिनको 19 वर्ष हुन्छ भने मासिक लगानीहरू के हुन्छ त भन्दा 300 हुन्छ। वार्षिक ब्याजदर प्रतिशत 10 हुन्छ भने कम्पाउन्ड चाहिँ मासिक हुन्छ। उसको कुल लगानीहरू 19देखि 27 वर्षसम्मको कुल 8 वर्षको चाहिँ कति हुन्छ 28,800 गर्दा 65 वर्ष पुग्दा कुल रकम चाहिँ उसको कति भइसकेको हुन्छ भन्दा 18,63,287 रुपियाँ भइसकेको हुन्छ भने रमिता 27 वर्ष पुगेको हुन्छ र ऊ चाहिँ 8 वर्ष जेठी हुन्छ भने उसले 300 रुपियाँ लगानी गरेको हुन्छ भने ब्याजदर चाहिँ 10% लगानी गर्छ, मासिक रूपमा गरिराखेको हुन्छ भने 27देखि 65 वर्षमा उसको कुल चाहिँ कति हुन्छ, ऊ 39 वर्ष कुल लगानी गरेको हुन्छ उसले। त्यसको लागि कति हुन्छ त भन्दा 15,79,89,733 रुपियाँ यसरी बन्न गएको हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ। हो, हामीले बुझ्नुपर्ने कुरा के हो भने जति सकिन्छ चाँडो लगानी गर्दाको शक्ति र कम लगानी गर्दाको उमेर पुगिसकेपछि लगानी गर्दाको शक्ति चाहिँ एकदमै थोरै हुन्छ र खतरा पनि हुन्छ। यो भएको हुनाले सुबिन चाहिँ प्रति महिना 300 का दरले 8 वर्षमा बचत गर्दा सुबिन रमिताको भन्दा 2,73,554 रुपियाँ हुँदो रहेछ। हेर्नुहोस् है, जम्मा लगानी चाहिँ 28,800 चाहिँ हुँदो रहेछ भने 65 वर्षको उमेरमा उसको कि 1,86,000 18,63,000 जुन 287 रुपियाँ हुँदो रहेछ। हेर्नुहोस् है। त्यसै गरी रमिताको चाहिँ लगानी प्रतिफल चाहिँ उमेर चाहिँ के रहेछ त हामी हेर्दै जाँदा 300 का दरले 39 वर्षको बचत चाहिँ कति 1,40,000 उसको हुँदो रहेछ भने 65 वर्षको उमेरमा चाहिँ के गर्यो त उसले 1 लाख एक मतलब 15,89,733 रुपियाँ चाहिँ के गर्दो रहेछ, बचत गर्दो रहेछ। पर्खदाको उच्च लागत चाहिँ के हुँदो रहेछ? लगानी र बचतका कुरा गर्दा प्रायको जवाब बिस्तारै गरौँला वा अलिक पछि सोचौँला भन्ने आउँछ। के बचत र लगानीमा अलिक पछि भन्ने कुरा हाम्रा लागि फाइदाजनक छ त? अवश्य पनि छैन। बचत गर्न पर्खनु भनेको बढी लागत बेहोर्नु, बढी मात्र होइन, यहाँ उच्च लागत पनि पर्न जान्छ। यसैले भोलि वा एक महिनापछि वा केही वर्षपछि भन्ने कुरा हाम्रा लागि थोरै धेरै महँगो साबित हुनेछ। माथिको उदाहरणका लागि रमिताले सुबिनभन्दा 8 वर्ष ढिला बचत सुरु गर्छिन्। बचत सुरु गर्न रमिताले 8 वर्ष पर्खिन्। यो 8 वर्ष पर्खदा उनलाई सुबिनको तुलना 13.37 जुन 3,85,154 हुन्छ भने 28,800 गुणा चाहिँ के हुनेछ, बढी लागत परेको छ। यसमा उनले सुबिनको भन्दा 1,11,600 बढी जम्मा गर्छन् भने 65 वर्ष पुग्दा सुबिनको भन्दा 2,73,554 रुपियाँ कम हात पार्छन्। हेर्नुहोस् है, भन्न खोजेको कुरा के भने यहाँ रमिताले बढी जम्मा गरिन् तर कम हात परिन्। सुबिनभन्दा बढी जम्मा गरेको र कम प्राप्त गरेको दुवै रकम जोड्दा 3,85,154 रुपियाँ हुन जान्छ भने यो सुमिताको लागि, रमिताको लागि बढी लागत हो। 8 वर्ष पर्खदा रमितालाई सुबिनको भन्दा 13 गुणाभन्दा बढी लागत पर्न गयो। त्यसैले लगानी गर्नको पनि पर्खनु भनेको उच्च लागत बेहोर्नु हो। यस्तै अर्को उदाहरण लिउँ। तपाईँ 65 वर्ष उमेर पुगेपछि सेवानिवृत्त हुन चाहनुहुन्छ। त्यसबेला तपाईँलाई करिब 5 करोड पैसा आवश्यक छ। त्यसबेला आवश्यक 5 करोड जम्मा गर्न जति चाँडो सुरु गर्नुहुन्छ त्यति नै कम रकम जम्मा गरे पुग्छ। जति ढिला गर्नुहुन्छ वा लामो समय पर्खनुहुन्छ यति नै जम्मा गर्नुपर्छ। तपाईँको लागि महँगो पर्न जान्छ। कम राखेर बढी लिने गरेर कम तिर्दा जति नै लिने र हाम्रो हातमा उदाहरणका लागि तपाईँ 7% का दरले मासिक रूपमा ब्याज पाउने बैङ्क खातामा पैसा जम्मा गर्दै हुनुहुन्छ वा तपाईँले लगानी गर्ने पैसाले वार्षिक 7% प्रतिफल दिन्छ।
जुन हरेक महिना कम्पाउन्ड हुँदै जान्छ। मानौ अहिले तपाईँको उमेर 27 वर्ष पुगेको छ, तपाईँ भर्खर भर्खर कमाउन सुरु गर्दै हुनुहुन्छ भने 65 वर्षको उमेरमा 5 करोड रुपियाँ जम्मा गर्न अहिलेबाट लगानी वा बचत सुरु गर्दा प्रत्येक महिना 22,000 रुपियाँ जम्मा गर्दै जानुहुन्छ। 10 वर्षपछि 37 वर्षको उमेरमा सुरु गर्ने हो भने प्रति महिना 48,000 जम्मा गर्नुपर्छ। यो रकम 27 वर्षबाट सुरु गर्नुभन्दा पहिले 1,00,118% बढी हो। यसको अर्थ 10 वर्ष ढिला गर्दा 118% महँगो पर्न जान्छ। हामी जति ढिला गर्दै जान्छौँ वा पर्खदै जान्छौँ त्यति नै महँगो पर्दै जान्छ। यदि 20 वर्षपछि अर्थात् 27 वर्षपछि सुरु गर्ने हो भने लक्ष्यमा पुग्न प्रति महिना 1,16,057बाट सुरु गर्दा 3,90,000 र 62बाट सुरु गर्दा 12,52,000 जम्मा गर्नुपर्छ। हो, सुरु गर्ने उमेर भनेको 27 वर्षको व्यक्तिले प्रत्येक महिना जम्मा गर्नुपर्ने रकम 22,119 हो भने 37 वर्षको उमेरकोले चाहिँ 27,137 रुपियाँ। त्यसै गरी 47 वर्षको उमेरमा के भयो त भन्दा 1,16,000 नभएर 11,06,084 रुपियाँ हुनसक्छ भने यो चाहिँ 39 लाख रुपियाँ हुनसक्छ। त्यसै गरी 62 वर्षको उमेरमा 12,52,188 रुपियाँ जम्मा गर्न सकिन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। निकै महत्त्वपूर्ण कुरा सुनिदिनु भयो, केही कुराहरू मिलाएर बुझिदिनु हुनेछ। आज अलिकति स्वस्थता नभएकै कारण म केही बोलीमा चाहिँ अप्ठ्यारो फिलिङ भइरहेको छ। यहाँहरू सम्पूर्णको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल।